मित्रहरू, यो भिडियोले तपाईहरुको चेतनालाई फ्ल्यास आउट गर्नेछ, फ्ल्यास गर्नेछ, रोशनी प्रकाश डाल्नेछ। जीवन र ज्योतिष के हो, ज्योतिष र जीवन के हो, जीवन र ज्योतिषको बीचको सम्बन्ध कस्तो छ, यस सम्बन्धमा म यो एपिसोडमा प्रकाश पार्दैछु। तपाईहरु यो भिडियोलाई अन्तिम समय हेर्नुभयो भने धेरै कुरो ज्योतिषको रहस्यलाई बुझ्न सक्नुहुनेछ।
म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण। आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु ज्योतिषको केही रहस्यमय सूत्र तपाईहरुलाई सम्झाउनको लागि। जीवन र ज्योतिष कसरी रिलेटेड छ आपसमा, आज म तपाईहरुलाई सरल भाषामा सम्झाउने कोसिस गर्छु। धेरै कुछ ज्योतिषमा केही दर्शकहरू हुनुहुन्छ असाध्य ज्योतिषसँग जानकार हुनुहुन्छ अथवा जानकारी लिन चाहनुहुन्छ, विश्वास गर्नुहुन्छ र इच्छुक हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ। अनि तपाईहरुलाई मैले जानकारी गराउन केही ज्योतिषका क्लासहरू जस्तो तपाईको जीवनमा एक एक सूत्र तपाईको जीवनको लागि इफेक्टिभ बनोस् भनेर मैले मिडियाको माध्यमबाट यसरी नै हाम्रो इलेक्ट्रोनिक्स आइटमहरू अथवा साधनहरूको माध्यमबाट तपाईलाई ब्रिफिङ गरौँ भन्छु। म अलि अनभिज्ञ छु, मैले पटक पटक हजुरहरूलाई भनेको छु, म प्रविधिमा त्यति धेरै एक्सपर्ट छैन। यहाँसम्म ज्यान त्यान एन केन प्रकारेण तपाईसम्म हरेक कुरोहरूको जानकारी पुगोस् भनेर केवल मेरो भोइस तपाईहरुको अगाडिपट्टि सर्वे र दृश्यमा क्यामेराको अगाडिपट्टि उभिएर भन्न सकेको छु। यसैलाई तपाईहरुले मानिदिनु पर्यो, किनभने मैले त्यो लेभलको प्रविधिलाई हासिल गर्नको लागि, तपाईहरुलाई जानकारी गराउनको लागि मसँग टेक्निसियनहरू चाहियो, पर्फेक्ट मान्छेहरू, म्यान पावरहरू चाहियो। त्यसको लागि म अझै त्यो लेभलमा पुगिसकेका छैन। तपाईहरुको माया, साथ, सहयोग भयो भने त्यो पनि असम्भव नहोला। म चाँडै नै कोसिस गर्नेछु त्यो प्रविधिको माध्यमबाट पनि केही सम्झाउनको लागि। अब मित्रहरू, मेरो आजको विषय तपाईहरुलाई छ सुख र दुःख जीवनका दुईटा पहलु हुन्, एउटा सिक्काका दुईटा पहलु हुन्। जीवन र मृत्यु पनि जीवनका दुईटा पहलुहरू हुन्। अनि हाँसो र रोदन पनि हरेक चिजहरू दुईटा छ, नेगेटिभ पोजिटिभ छ यो धरतीमा। त्यसै गरी ज्योतिषमा पनि हजुरहरूलाई आज म त्यही चिज अलिकति यहाँ जानकारी गराउन गइराखेको छु। यसलाई ध्यानसँग सुन्नुहोला, तपाईँको जीवनलाई यसले बुझाउँछ अनि ज्योतिषप्रति पनि तपाईँको अझै आस्था बढ्नेछ र केही कुरोहरू बुझ्नुहुनेछ। मित्रहरू, समय चक्र भनेको चिज कस्तो हो भन्नुहोला भने कालपुरुषको चक्र जुन छ, मेषदेखि मीनसम्म 12वटा घरहरू हुन्छन्। त्यसै गरी मेषदेखि मीनसम्म 12वटा राशिहरू पनि छ। तिनीहरूको आफ्नो आफ्नो कालपुरुषकोमा सूर्य 1, चन्द्र 2, मङ्गल 3, बुध 4, यसरी कालपुरुषको कुण्डलीमा ती ग्रहहरू त्यसरी मानिन्छ। अनि अब तपाईँको यहाँनिर यसको कस्तो सम्बन्ध छ त ग्रहहरूको, हेर्नुहोस् है। म दुखी छु, मेरो ग्रह खत्तम छ, कुण्डली खत्तम छ भनेर पनि आत्तिनु हुँदैन। मेरो जिन्दगीमा दुःखै दुःख छ भनेर पनि आत्तिनु हुँदैन। मेरो ग्रह शुभ छ, उच्चका ग्रहहरू छन् भनेर पनि हौसिनु हुँदैन। कसरी बुझाउँछ ग्रहले भन्नुहोला भने आज यही सम्बन्धमा म अलिकता तपाईँहरूको ध्यान आकृष्ट गरेर सम्झाउन चाहन्छु। अनि यसलाई बुझ्नुभयो भने जीवन बुझ्नुहुन्छ मित्रहरू। र यो बिचमा म तपाईँहरूलाई एउटा जानकारी सूचना पनि दिउँ। यही वैशाख 11 गते 2082 सालको सुरुवातमा पहिलो यज्ञ छ हामीहरूको। अनि यस यज्ञमा स्वदेश विदेश जहाँ पनि हुनुहुन्छ तपाईँ ग्रहबाधाद्वारा दिन दशा ग्रह गोचरहरूबाट पीडित हुनुहुन्छ या जन्म कुण्डलीमा आजन्म कुण्डलीमा केही कुयोग दुर्योगहरूको प्रभावले जीवन तपाईँको जर्जर कष्टकर र असाध्यै सङ्घर्षपूर्ण बनेको छ भने एकपटक हामीहरूलाई कुण्डली देखाएर परामर्श लिएर उक्त यज्ञमा पनि तपाईँ प्रत्यक्ष वा परोक्ष रूपमा विदेशबाट पनि सहभागी हुन सक्नुहुन्छ। र तपाईँका परिवारहरू विदेशमा हुने मित्रहरूले, परिवारजनहरू नेपालमा हुनुहुन्छ भने तपाईँको परिवारको सदस्य एकजना प्रतिनिधि पठाएर पनि तपाईँको ग्रहको स्वस्ति शान्ति र ग्रह शान्ति समग्र नवग्रह अष्टयोगिनी शान्ति यज्ञमा सहभागी हुन सक्नुहुनेछ। ग्रहहरूलाई ग्रह शान्ति भनेको चिज असाध्यै महत्त्वपूर्ण छ मित्रहरू, किनभने ग्रहहरू हाम्रा कमान्डरहरू हुन्। हाम्रो जीवनलाई यिनीहरूले डिभाइड गरेर आफ्नो कालखण्ड, यिनीहरूको भोगे कालखण्ड जुन हुन्छ त्यसको अनुसार हाम्रो जीवन चक्रलाई नै भाग लगाएर यिनीहरूको कमान्डको अवधि हुन्छ। अनि त्यो कमान्डको अवधिमा ग्रहहरू जसले प्रेसर दिएर आइराखेको हुन्छ उसलाई हामीले सम्मान गर्यौँ, welcome गर्यौँ, सत्कार गर्यौँ भने निश्चित रूपमा हाम्रो अगेन्स्टमा उसले फल दिँदैन। अनि जाने बेला र ग्रहहरूको प्रवेश र निस्किने बेलामा अथवा छोड्ने बेलामा ग्रहहरू असाध्यै प्रभावकारी हुन्छ। त्यतिखेर केही न केही नेगेटिभ पोजिटिभ प्रभाव दिने गर्छ ग्रहले। र समय समयमा ग्रहहरू गोचरको आधारमा, दशा महादशाको आधारमा ग्रह शान्ति गराइराख्दाखेरि धेरै राम्रो हुन्छ, ठुलो क्षति गराउँदैन। ग्रहले लियो भने सर्वस्व लिन्छ, दियो भने पनि अकल्पनीय ढङ्गले दिन्छ मित्रहरू। अनि मेरो दशा चाहिँ महादशाहरू नराम्रो छ अथवा ग्रहको स्थिति कुण्डलीमा राम्रो छैन भनेर आत्तिन किन पर्दैन भने त्यसको समाधान पनि ज्योतिष शास्त्रले दिएको छ। हाम्रा ऋषि मनीषीहरूले चाहिँ समस्या र समाधान, कारण र निवारण दुईटै दिएका हुन्छन्। र म आज तपाईँहरूलाई मेषदेखि मीनसम्मका सबै मित्रहरूलाई मैले तपाईँहरूलाई छोटो जानकारी कसरी गराउन गइराखेको छु भने हरेक ग्रहहरू एउटा राशिमा उच्च हुन्छ भने एउटा राशिमा निचो हुन्छ। अनि एउटा राशिमा एउटा राशि उसको मित्र राशि हुन्छ, एउटा परममित्र, मित्र, सम र शत्रु राशि हुन्छ ग्रहहरूको। अनि त्यसो गरेर ग्रहहरूको मित्र राशि पनि हुन्छ। मित्र राशि अब यहाँ के भयो, उच्चको मित्र राशि, अनि त्यसपछि तपाईको कारक भावमा उच्च दिग्बल हुन्छ ग्रहको, षड्बल मध्येमा दिग्बल पनि हुन्छ, त्यसलाई पनि ध्यान दिन आवश्यक छ। आज चाहिँ म केवल अन्य च्याप्टरहरू म तपाईलाई बिस्तारै च्याप्टर वाइज सम्झाउने छु। आज म तपाईलाई केवल तपाईको जीवनसँग दाँच्नको लागि यहाँ भन्न गइराखेको छु नौ ग्रहहरूको उच्च नीचको प्रभाव, कुन राशिमा उच्च कुन राशिमा नीच। हेर्नुहोस् है, यसलाई अलिकता ध्यानसँग बुझ्नुहोला। सूर्य मेष राशिमा उच्च हुन्छ, किनभने सूर्य कालपुरुषको कुण्डलीमा एक नम्बर लग्न भावमा हुन्छ सूर्य, अनि त्यहाँ सूर्य उच्चको फल दिन्छ। मेषमा सूर्य उच्चको फल दिन्छ। जस्तो अहिले वैशाख महिनामा सूर्य उच्च गतिमा चलिराखेको छ, उच्च राशिमा परम उच्च अवस्थामा छ सूर्य नारायणको गोचर। अब त्यसै गरी हरेक ग्रहको सातौं भाव जुन हुन्छ उच्च राशिमा बसेको छ, सम्झिनु पर्यो, त्यहाँदेखि त्यो भावदेखि सातौं राशि निचो हुन्छ। उसको सातौं राशि उसको जस्तो मेषमा सूर्य छ भने अब सूर्य कहाँ निचो हुने भयो त भनेर तपाईँहरूले बुझ्नु पर्यो भने सातौं घरमा अथवा सातौं राशिमा सूर्य तुला राशिमा निचो हुन्छ। मेषमा उच्च हुन्छ, तुलामा निचो हुन्छ। अनि अब तपाईँको तुलामा निचो छ सूर्य कुन महिनामा हुन्छ भन्दा सूर्य कार्तिकमा निचो हुन्छ, वैशाखमा उच्च हुन्छ मित्रहरू। अब यहाँ तुलामा सूर्य हुँदाखेरि उसले तुलामा सूर्य निचो छ, तर उसले कहाँ देखेको हुन्छ? सातौं दृष्टि। हरेक ग्रहले सातौं दृष्टि, उसको सातौं दृष्टि पूर्ण दृष्टि हुन्छ। ल हेर्नुहोस् है, निचो राशिमा बसेको ग्रहले पनि आफ्नो उच्च राशिलाई पूर्ण दृष्टिले हेरिराखेको हुन्छ, उच्चको दृष्टि राख्दछ त्यहाँ। ल हेर्नुहोस् है, सूर्य त स्वयं निच छ, तपाईँको जुन भावमा बसे पनि सूर्य निच छ तपाईँको। अनि त्यो भावको दिग्बलको बारेमा म अघिल्लो उसमा चाहिँ जानकारी गराउँदैछु अझै।
अब तपाईको तुला राशिमा सूर्य रह्यो भने मेष राशिमा उच्चको दृष्टि हुने भयो, दुखी हुनु परेन। यहाँनिर तुलामा सूर्य निचो त छ, तपाईको जुन भावमा बसेको छ त्यो भावलाई उसले अप्ठ्यारो त बनाउला, तर उसको दृष्टि जहाँ परेको छ, उच्चको दृष्टि आफ्नो उच्च राशिमा दृष्टि परेको छ, त्यो भावमा उसले उच्चको फल नै प्रदान गर्दछ। ल हेर्नुहोस् है, सूर्य स्वयं निचो छ, तर उसको सातौं भावमा उसले उच्चको दृष्टि गर्छ र त्यहाँ उसले निचो सूर्यले उच्चको दृष्टि गरेर त्यो भावलाई उत्कृष्ट बनाइदिन्छ। भनाइको मतलब तपाईको जहाँ दुःख छ, दुःख छ भनेर आत्तिनु हुँदैन, दुःखको सामान्य सुख पनि छ। अनि सुख छ भनेर घमण्ड नगर, उसको सामान्य दुःख पनि छ। अनि यी ग्रहहरूको कारकत्व भाव जुन हुन्छ, कारकत्व, सूर्यको कारकत्व, चन्द्रमाको कारकत्व, मंगलको कारकत्वको बारेमा, कारक भाव र कारक तत्त्वको बारेमा म अघिल्लो एपिसोडमा तपाईहरुले इन्ट्रेस्ट राख्नुभयो भने जानकारी गराउँला। तर अब यहाँ यो दिन र रात हेर्नुहोस् है, दिनको उतापट्टि के छ? रात छ। रातको यतापट्टि के छ? दिन छ। अँध्यारोको पछि उज्यालो छ, उज्यालोको पछि अँध्यारो छ। ज्योतिषले यसरी सम्झाउन खोजेको छ मित्रहरू। त्यसै गरी चन्द्रमा तपाईको हेर्नुहोस्, वृष राशिमा चन्द्रमा उच्चको हुन्छ। त्यसै गरी वृश्चिक राशि सातौं, वृष राशिदेखि गन्दै जानुहोस्, वृश्चिक राशि सातौं, त्यहाँ चन्द्रमा निचो हुन्छ। अनि चन्द्रमाको वृश्चिक राशिबाट वृष राशिमा गर्नुहोस्, फेरि सात हुन्छ। अनि चन्द्रमा जहाँ निचो छ, चन्द्रमाले जहाँ दुःख दिएको छ त्यसको अपोजिटमा उसले सुख पनि दिन्छ। तर त्यसको उपाय गर्न भन्ने आवश्यक छ। हामीले जुन भावमा उसले निचोको फल दिइराखेको छ त्यो भावको सपोर्टिभ ग्रह कुन हो, त्यो भावलाई सपोर्ट गर्ने र त्यो भावको ग्रहलाई निष्क्रिय बनाएर निचो छ भने पनि शुभ फल प्रदान गर्ने, अथवा उसको फ्रेन्ड जहाँ ऊ दुःख पर्दाखेरि उसलाई बचाउने ग्रहहरू, सपोर्टिभ ग्रहहरू हुन्छ हरेक ग्रहको, त्यसको बारेमा नै तपाईँले चाहनुभयो भने म अघिल्लो एपिसोड बनाउनेछु। अनि यसरी चन्द्रमा छ, वृश्चिक राशिमा निच्च भयो, वृष राशिमा उच्च भयो। ऊ उच्चको छ, वृष राशिमा आठौं दुःखलाई हेरिराखेको छ, उसले निच्च राशिलाई दृष्टि गरिरहेको छ, सप्तम पूर्ण दृष्टिले हेरिरहेको छ। त्यसै गरी चन्द्रमा दशौंमा मकरमा चन्द्रमा उच्चको फल दिन्छ, उच्च हुन्छ भनेदेखि अब मङ्गल चाहिँ कर्कट राशिमा निच्च हुन्छ। हेर्नुहोस् है। अनि त्यसको नि परस्पर दृष्टि उच्चले निचोमा देखाएको छ, निचोले उच्चमा देखाएको छ। कुनै पनि ग्रहको यसरी नै बुझ्न पर्ला। बुध आफ्नै राशिमा, यहाँ अर्काको राशिमा उच्च हुन्छ हेर्नुहोस् कुनै ग्रहहरू। अब शुक्रको राशि मेष राशि मङ्गलको हो, मङ्गल सूर्यको परम मित्र हो, मित्रको घरमा ऊ सुख चैन सपोर्ट सबै कुरोहरू प्राप्त गर्छ। चन्द्रमाको शुक्र मित्र हो। अब यहाँ के अरे शुक्र शत्रुको घरमा पनि चन्द्रमा उच्च हुन्छ, मित्र भन्दा आयो शत्रु। अब तपाईँको चन्द्रमालाई सूर्य र चन्द्रमालाई दुईटालाई शत्रु देख्दछ भनेदेखि अब यहाँ पनि ऊ उच्च भएर बस्दैछ हेर्नुहोस्। अब मङ्गलको र शनिको कम्बिनेसन पनि शनिको राशिमा मङ्गल उच्च हुन्छ, यसको कारण पनि म बताउँछु तपाईँलाई पछि गएर। त्यसै गरी बुध आफ्नै राशिमा मात्रै कन्या राशिमा ऊ उच्चको हुन्छ, आफ्नो राशिमा मात्रै ऊ खुसी हुन्छ किनभने ऊ बालक छ। त्यसै गरी बृहस्पति चन्द्रमाको घरमा, हेर्नुहोस् यहाँनिर चन्द्रमाको घरमा कर्कट राशिमा चन्द्रमाको राशिमा देवगुरु बृहस्पति उच्चको हुन्छन्। चन्द्रमा र बृहस्पतिमा कस्तो किसिमको समभाव मात्रै छ त्यहाँनिर। चन्द्रमाको र बृहस्पतिको सम्बन्ध पनि पिता पुत्रको बराबरको सम्बन्ध छ यहाँनिर। अनि यहाँ चन्द्रमाको घरमा देवगुरु बृहस्पति, यसको कारण म पछि बताउनेछु, आज भिडियो लामो होला। चन्द्रमाको राशिमा देवगुरु बृहस्पतिले उच्चको फल प्रदान गर्दछन् भने शनिको घर मकर राशिमा त्यहाँदेखि ठिक सातौं राशिमा बृहस्पतिले निचोको फल दिन्छन्, यानि निचो हुन्छन्। त्यसै गरी शुक्र देवगुरु बृहस्पति, हेर्नुहोस् यहाँ बुझ्न असाध्यै आवश्यक छ। देवगुरु बृहस्पति र शुक्रको कटाक्ष भाव छ, परम शत्रु छन् यिनीहरू आपसमा। तर बृहस्पतिको घरमा मीन राशिमा शुक्र उच्चको हुन्छ। बडा विचित्र छ यसलाई बुझ्नलाई। शत्रुको घरमा कसरी उच्च हुन्छ यहाँनिर हेर्नुहोस् है। शत्रुको घरमा गएर शुक्रले उच्चको फल दिन्छ अपवादमा। त्यसपछि गएर बुधको घरमा छैटौँ, त्यहाँदेखि गएर सातौँ भाव जुन हुन्छ कन्या राशि हुन्छ। मीनदेखि गनेर कन्या राशिमा शुक्र नीचको फल दिन्छ, नीच हुन्छ। त्यसै गरी शनि तुला राशिमा नीच हुन्छ, यानि कार्तिकमा सातौँ महिना पर्छ, सूर्य तुलामा हुन्छ, त्यतिखेर नीच हुन्छ भने मेष राशिमा उच्च हुन्छ, मैले भनिसकेको छु। राहु तेस्रो मिथुन राशिमा राहुले उच्चको फल प्रदान गर्दछ भने त्यहाँदेखि सातौँ धनु राशिमा राहुले नीचको फल प्रदान गर्दछ। त्यसै गरी त्यसको विपरीत ठिक सातौँमा राहु र केतुको ठिक सामने आम्ने सामने राहु र केतु हुन्छ भने त्यसको विपरीत हुन्छ। यहाँ केतु नौमा उच्चको फल दिन्छ धनु राशिमा भने मिथुन राशिमा नीचको फल दिन्छ मित्रहरू। अब यसको हामीले यसको बुझाइ के हो, ज्योतिषले के बुझाउन आँटेको छ यहाँ भने दुःखमा नआत्ती सुखमा नमात्ती। सुख र दुःख तेरो जीवनमा जहाँ पनि छ। हेर्नुहोस्, जहाँ ग्रह निचो छ, निचो भएर बसेको छ, उसले आफ्नो उच्च राशिलाई देखिराखेको छ। एउटा चिज निचो भावमा पनि निचो भएर जुन भावमा बसेको छ त्यो भावमा कुनै शुभ ग्रहको दृष्टि रह्यो भने निचता कम हुन्छ। निच भङ्ग राजयोग नीच राशिमा त छ, तर निच भङ्ग राजयोग पनि बनाउँछ त्यहाँनिर। अनि जहाँनिर निच राशिमा बसेको छ उसलाई कुनै ग्रहले बल दिएको छ भनेदेखि अझै त्यसले 10 गुणा फलमा वृद्धि गर्छ। अर्को, जब ग्रहहरू कहाँ बदलियो हुन्छ भने जब एक आपसमा घर साट्दछ। मित्रहरू, असाध्यै बुझ्नुपर्ने चिज, घर साटेको ग्रह जुन हुन्छ, जस्तो मेषमा शुक्र निचो हुन्छ, तर मेषमा शुक्र आयो, तुलामा सूर्य गयो भनेदेखि आपसमा घर साट्यो नि। यहाँनिर दुइटै मेषमा शुक्र आयो, ऊ पनि निचो भयो, अनि तुलामा सूर्य गयो, ऊ पनि निचो भयो, आम्ने सामने भए, तर आफ्नो आफ्नो घरलाई दुइटैले देखे। यहाँ निच भङ्गको स्थिति यसरी पनि भन्दछ। अनि यो ज्योतिषलाई यसरी बुझियो भने तँ त्यहाँनिर कमजोर छु भनेर दुःख नमान, तल साथ दिने होला अरू छन्। कहाँबाट साथ पाइन्छ भन्दा कारकत्वको कारणबाट। मङ्गल निच भएको छ, तर मङ्गलको कारकत्व भ्रातृस्थानमा गएर उच्चको ग्रह बसेको छ र यदि मङ्गलमा दृष्टि गर्यो भने भाइको अपार साथ सहयोगहरू प्राप्त हुन्छ। त्यसै गरी पिताको भावमा नवम दशम भावमा गएर देवगुरु बृहस्पति निचो बनेको छ र त्यहाँको भावेश उच्च बनेर कहीँबाट त्यहाँ आफ्नो भावलाई देखिराखेको छ भने पनि त्यहाँ निच भङ्ग हुन्छ र अझै अपार फल पनि प्रदान हुन्छ मित्रहरू। त्यही भएर जीवन ज्योतिषले यति राम्रोसँग सम्झाएको छ, तपाईँको दायाँ, तपाईँको बायाँ, तपाईँको लग्नबाट दायाँ कतिवटा ग्रह छन्, बायाँ कतिवटा ग्रह छन्, सामान्य कतिवटा कुन ग्रह छ तपाईँको लागि, तपाईँको मित्रको भावमा छ कि परिवारको पुत्रको भावमा छ कि भ्रातृभावमा छ कि दिदीबहिनीको ठाउँमा छ कि मातृभावमा छ कि कुटुम्ब भावमा छ कि ससुरालीको भावमा छ कि तपाईँको सपोर्टिभ कुन भाव हो त, सबभन्दा तपाईँको लागि साथ दिनेवाला भाव कुन हो, अनि कहाँबाट काम गर्दाखेरि तपाईँको चाहिँ लाभ हुन्छ, तपाईँको जीवनमा सबभन्दा नजिकको मान्छेको हो, त्यसलाई चिनेर आइडेन्टिफाई गरेर उसलाई अगाडि सारेर अथवा उसको राय लिएर काम गर्नुभयो भनेदेखि तपाईँलाई जिन्दगीमा कसैले पछि पार्न सक्दैन, तपाईँलाई कसैले पछि पार्न सक्दैन। त्यसैले गर्दाखेरि तपाईँको 12 भाव जुन छ यसलाई भाव र भावेश, उच्च र नीचको ग्रह, दृष्टि मित्र राशि, शत्रु राशि, मित्र दृष्टि, शत्रु दृष्टि, नीच दृष्टि, उच्चको दृष्टि, यी सबै चिजको समष्टिगत रूपमा कुण्डलीलाई अध्ययन गरेर तपाईँको त्यहाँको रिमेडिजहरू गरियो समयमा त्यहाँ कहीँ कमी भएको छ अलिकता भनेदेखि त्यसलाई उपचार गरियो भने नि जिन्दगी स्मुथ चल्छ। भगवानको तपाईँसँग कुनै दुश्मनी छैन, केवल छ त दुश्मन छ त तपाईँको कर्म दुश्मन भएर आइदिएको हुन्छ, तपाईँको कर्म नै घातक बनेर आइदिएको हुन्छ। त्यसलाई न्यूनीकरण कसरी गर्ने, कसरी चाँडो त्यसलाई समाप्त बनाएर अथवा त्यसलाई निस्तेज गरेर जीवनको गतिलाई कसरी अगाडि बढाउने भन्ने सूत्र जुन अकाट्य सूत्रहरू दिन्छन् मनीषीहरूले दिएका छन् ज्योतिषशास्त्रमा, त्यही ज्योतिष र जीवनको अनन्याश्रित सम्बन्ध हो। मित्रहरू, तपाईँलाई यो एपिसोड कस्तो लाग्यो आफ्नो कमेन्ट बक्समा गएर कमेन्ट अवश्य गर्नुहोला। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुभयो भने मैले बोर्डको माध्यमबाट पनि तपाईँहरूलाई यस्ता असाध्यै महत्त्वपूर्ण सूत्रहरू म तपाईँहरूलाई आगामी एपिसोडहरूमा राख्नेछु। र समय अझै केही राम्रो समय अझै छैन, केही समय कुर्नुपर्छ। र एकपटक मैले यहाँ अन्तिममा भनेको छु, एकपटक पुँजी बजार धेरै करेक्सनमा जाँदैछ अथवा धेरै डाउन हुँदैछ, यसमा अलिकता यो क्षेत्रमा रहनुभएका मित्रहरू केही समय सतर्क रहनु पनि म अनुरोध गर्दछु। अन्य ग्रहहरूको र नयाँ भिडियोहरू लिएर आउनेछु, तपाईँहरू जोडिराख्नुहोला। हस् त, धन्यवाद, नमस्ते।